नमस्कार, साझा समाचारमा हार्दिक स्वागत छ। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारका शीर्षकहरूबाट। सबै नेपालीलाई खोप दिने बाचा सम्झिन प्रधानमन्त्री देउवालाई माधव नेपालको सुझाव। एमाले पार्टीलाई निरंकुश र व्यक्तिवादी प्रवृत्तिबाट जोगाउन युथफोर्ससंग आग्रह। लुम्बिनी प्रदेशका कांग्रेसहितका विपक्षी गठबन्धनद्वारा प्रदेश प्रमुखको स्वागत। मुख्यमन्त्री पोखरेल अल्पमतमा परेको भन्दै प्रदेश प्रमुखलाई ध्यानाकर्षण पत्र। र आफ्नै संघका वरिष्ठ उपाध्यक्ष र मुख्य प्रशिक्षक बीचको विवाद छानबिन गरिदिन अखिल नेपाल फुटबल सङ्घ एन्फाको मन्त्रालयलाई ध्यानाकर्षण। अब समाचार विस्तारमा। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले जनताको पीडा सुन्न प्रधानमन्त्री शेरबहादुर देउवालाई सुझाव दिनुभएको छ। नेपालले कोरोना नियन्त्रण गर्न खोप ल्याउने आफ्नो बाचा सम्झिन देउवालाई आग्रह गर्दै जनताको पीडा हाम्रो पनि हो, यो खतरनाक प्रकोप विरुद्ध खोप दिन्छु भनेर घोषणा गर्नुभएको छ। घोषणा मात्रै गरेर आनन्दित नहुनुस् उहाँले भन्नुभयो। शनिबार काठमाडौँमा भएको अखिल फोर्सको भेलालाई कार्की ब्यालेमा सम्बोधन गर्दै नेपालले नेताहरूमा घोषणा गर्ने वचन दिने तर काम पूरा नगर्ने परिपाटी रहेको भन्दै देउवालाई त्यसो नगर्न अनुरोध गर्नुभयो। नेपालले प्रधानमन्त्री शेरबहादुर देउवालाई घोषणामै मात्र आनन्दित नहुन सुझाव दिनुभयो।
खोपको नयाँ नयाँ आएको छ बजारमा, ती अनुसन्धानबाट आएका ती औषधिहरू, त्यो औषधिको रूपमा अहिले खोपले काम गरिरहेको छ र यस अर्थमा यो खोप आम नेपाली जनतालाई छिटोभन्दा छिटो उपलब्ध गराउनका लागि पनि वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवालाई म विशेष रूपमा आग्रह गर्न चाहन्छु। तपाईले घोषणा गर्नुभएको छ, ठिक छ, तर घोषणा मात्रै गरेर आनन्दित नबन्नुहोस्।
कम्युनिस्ट पार्टीमा नीति प्रधान हुने भन्दै नेपालले संस्थागत परिपाटीलाई आत्मसात गर्नुपर्ने भन्दै अखिल फोर्सलाई सभ्य तरिकाले अगाडि बढ्न निर्देशन समेत दिनुभयो। उहाँले निरंकुश र स्वेच्छाचारी प्रवृत्तिलाई नियन्त्रण गर्नुपर्ने समेत बताउनुभयो। पार्टी अध्यक्ष केपी शर्मा ओलीले माधव नेपाल कम्युनिस्ट आन्दोलन विरोधी र देशद्रोही भएको आरोप लगाइरहँदा नेता नेपालले अखिलका विद्यार्थीहरूमाझ पार्टीलाई निरंकुश र व्यक्तिवादी प्रवृत्तिबाट जोगाउनु पर्ने धारणा राख्नु भएको हो। लुम्बिनी प्रदेशका प्रदेश प्रमुख अमिक शेरचनको शुक्रबार भएको पदबहाली कार्यक्रम अघोषित रूपमा बहिष्कार गरेको मुख्यमन्त्री शंकर पोखरेल नेतृत्वको सरकारले शनिबार भने प्रदेश प्रमुखको स्वागत गरेको छ। चौतर्फी आलोचना र दबाव भएपछि प्रदेशका मुख्यमन्त्री शंकर पोखरेल पद बहाली गरेको अर्को दिन प्रदेश प्रमुखलाई भेट्न प्रदेश प्रमुखको कार्यालय पुग्नु भएको थियो। शुक्रबार पदभार ग्रहण गर्नुभएका शेरचनलाई पोखरेलले पदबहाली गरेको भोलिपल्ट शनिबार बिहान मात्र स्वागतसहित भेटवार्ता गर्नुभएको थियो। भेटका क्रममा प्रदेशको अवस्था र सरकारले हासिल गरेको सफलताका विषयमा प्रदेश प्रमुखलाई जानकारी गराइएको मुख्यमन्त्रीका प्रेस सल्लाहकार शेरबहादुर केसीले बताउनुभयो। शनिबार दिउँसै विपक्षी गठबन्धनले पनि प्रदेश प्रमुख शेरचनलाई स्वागत गर्दै ध्यान आकर्षण पत्र बुझाएर पोखरेल नेतृत्वको सरकार अल्पमतमा परेको जानकारी दिएको छ। नेपाली कंग्रेसका संसदीय दलका नेता वीरेन्द्र कुमार कनौडियाले प्रदेश प्रमुखको स्वागतमा आयोजना गरिएको कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री शंकर पोखरेलले बहुमत गुमाइसकेको दावी गर्नुभयो। उहाँले बहुमत गुमाउँदा पनि मुख्यमन्त्री शंकर पोखरेलले आफूलाई संविधानभन्दा माथि राखेको र संविधानको धज्जी उडाएको आरोप लगाउनुभयो।
तपाईले यो अल्पमतमा भएर सरकारमा बसिराख्नु तपाईको नैतिकताले पनि मिल्दैन, तपाईको व्यक्तित्वको हिसाबले पनि मिल्दैन। भोलि र राजनीतिमा तपाईले ठूलो क्षति गर्छ। तपाईको राजनीतिक भविष्यलाई क्षति हुने काम नगर्नुहोस्। तपाई बहुमत भए तपाई सरकार चलाउनुहोस्, हामी स्वागत गर्छौं, सहयोग गर्छौं। तर उहाँले अल्पमतमा जानी जानी उहाँले थाहा छ कि हामी अल्पमतमा छौं, तर जाल झेल षड्यन्त्र गरेर कसरी सरकार जोगाउने, कोही सांसदलाई लुकाइदिने, कोही सांसदलाई अपहरण गरिदिने, यो असंसदीय कामहरू पनि सरकारले गरी यो कहीँ पनि सुहाउँछ। सांसदलाई अपहरण गर्ने, सांसदलाई लुकाइदिने, सांसदलाई गायब गरिदिने, यो संसदीय मूल्य मान्यता परम्परामा कहीँ पनि।
प्रदेश प्रमुख अमिक शेरचनको स्वागतमा विभिन्न कार्यक्रम आयोजना भइरहँदा लुम्बिनी प्रदेश सरकार सङ्कटमा पर्ने अवस्था छ। विपक्षी गठबन्धनले अब लुम्बिनी प्रदेश सरकार अल्पमतमा परेको दावी गर्दै शनिबार नै प्रदेश प्रमुखको ध्यानाकर्षण गराएको हो। विशेष अधिवेशन बोलाउने र त्यहीँबाट विश्वासको मत लिन सरकारलाई दबाब दिएर सरकारले असफल बनाउने रणनीति बनाउने तयारीमा विपक्षी गठबन्धन लागेका छन्। प्रदेशसभा सदस्यबाट दोस्रो पटक पद मुक्त गरिएका लुम्बिनी प्रदेशका 3 जना सांसद सर्वोच्च अदालत जाने भएका छन्। लुम्बिनी प्रदेश सरकारमा सहभागी भएको भन्दै कारवाहीमा परेका जसपाका प्रदेशसभा सदस्यहरू सन्तोष कुमार पाण्ड्य, विजयबहादुर यादव र कल्पना पाण्ड्य अदालत जाने भएका हुन्। बिहिबार जसपा अध्यक्ष उपेन्द्र यादवले उनीहरूलाई निष्कासन गरिएको पत्र प्रदेशसभामा पठाउनु भएको थियो। सोही पत्रको आधारमा लुम्बिनी प्रदेशसभा सचिवालयले उनीहरूलाई प्रदेशसभा सदस्यबाट निष्कासन गरेको भन्दै शुक्रबार सूचना प्रकाशित गरिएको थियो। जसपा अध्यक्ष उपेन्द्र यादवले यसअघि पनि वैशाख 16 गते प्रदेशसभा सदस्य र पार्टीबाट समेत निष्कासन गरेको पत्र प्रदेशसभा सचिवालयमा पठाएका थिए। सांसद सन्तोष पाण्डेले यसअघि पदमुक्त गरिएपछि सर्वोच्च अदालतको आदेशमा पुनर्बहाली भएको र सो मुद्दा अदालतमा विचाराधीन रहेको अवस्थामा पुनः प्रदेशसभा सदस्यबाट निष्कासन गरिएको सूचना प्रकाशित गरी प्रदेशसभा सचिवालय र जनता समाजवादी पार्टीले अदालतको मानहानि गरेको भन्दै फेरि अदालत जाने बताएका हुन्। कोरोनाको तेस्रो भेरिएन्ट आउने हल्ला चलिरहेका बेला नेपालमा कोरोना संक्रमणको दर उकालो लाग्दै गएको देखिएको छ। कोरोनाका कारण मृत्यु हुनेहरूको संख्या नरोकिँदा कोरोनाको जोखिम बढ्ने अवस्था रहेको छ। पछिल्लो 24 घण्टामा 2280 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभरका प्रयोगशालामा गरिएको 9263 जनामा RT-PCR परीक्षणमा सो संख्यामा संक्रमण पुष्टि भएको हो। यस्तै 4256 जनामा गरिएको एन्टिजेन परीक्षणमा 826 जनामा संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 1916 जना कोरोना संक्रमित निको भएका छन् भने संक्रमणका कारण 23 जनाको मृत्यु भएको छ। यो सँगै 9857 जनाको मृत्यु भइसकेको छ। अहिलेसम्म 94.1% संक्रमण मुक्त भएका छन्। समाचारको सिलसिला अझै जारी छ। पालो विश्रामको। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। जंगलमा त्रिपालको सहारामा दिन काट्दै आएका वादी समुदाय अहिले खुसीले गदगद भएका छन्। गरिबीका कारण त्रिपालको कष्टकर जीवन बिताउँदै आएका सन्धिखर्क 2का 2 दलित परिवारसहित 11 वादी समुदायले 35 वर्षपछि घर पाएका छन्। दुई दलितसहित 13 घर परिवारमा लुम्बिनी प्रदेश सरकारले घर निर्माण गरिदिएपछि खुसीको सीमा नै छैन। अर्घाखाँचीको सन्धिखर्क 2का 45 वर्षीय राजकुमार वादीले वर्षाको समय राति सुतिरहेको बेला पानी आउँदा रातभर जागराम बस्नुपर्ने बाध्यता अब अन्त्य भएको बताउनुभयो। राजकुमारले भन्नुभयो, दिनभर मेहनत गरी ल्याएको खाद्यान्न पानी परेका बेला कहिले सुरक्षित भएन, सायद जीवन यसरी जाने होला भन्ने लागेको थियो, तर प्रदेश सरकारले जीवनमा नयाँ खुसी ल्याइदिएको छ। श्रीमान गुमाएकी चन्दादेवी वादी पनि घर पाएपछि जीवनमा नै नयाँ खुसी आएको बताउनुहुन्छ। दिनभर दुःख गरी जुटाएको सामान हावाहुरीले एकपटक उडाएर लगिदिएको स्मरण गर्दै चन्दाले अहिले सुविधा सम्पन्न घरमा बस्न पाउँदा साँच्चीकै सरकार भएको महसुस गरेको बताउनुभयो। 35 वर्षपछि आफूहरूले नयाँ जीवन पाएको निर्माण समितिका अध्यक्ष वधु वादीले बताउनुभयो। निर्माण सम्पन्न घरमा बालबालिकाहरूका महिला पुरुष गरी 50 जना रहेको वादीले बताउनुभयो। रूपन्देही जिल्लामा कोरोना विरुद्धको खोप लगाउनेहरूको संख्या बढ्दै गएको छ। खोप लगाएकाहरूको अब कोरोनाबाट सुरक्षित भएको महसुस गरिरहेका छन्। रूपन्देही जिल्लामा अहिलेसम्म कोभिसिल्ड, भेरोसिल्ड र जोन्सन एन्ड जोन्सनको खोप लगाइएको छ। कोभिसिल्डको पहिलो चरण मात्र लगाएकाहरूले दोस्रो डोज लगाउन पर्ने समय भइसक्दा पनि दोस्रो डोज लगाउन पाएका छैनन्। कोभिसिल्डको खोप छिटै आउने सरकारले बताइरहँदा शनिबार एकै मात्रा खोप लगाउन पुग्ने जोन्सन एन्ड जोन्सनको खोप लगाएकाहरूले खोप लगाएपछि सुरक्षित भएको स्थानीयहरूले बताएका छन्।
यस खोपले त्यसभन्दा पहिला हामीलाई अलिकता सङ्क्रमण हुने भन्ने डरमा अब सुई लगाएपछि हामी धेरै हदसम्म सुई लगाएपछि पनि मेन्टल रूपमा हामी ढुक्क, अलिक बढी ढुक्क भयो जस्तो लाग्छ मलाई। अनि यहाँको वातावरणमा चाहिँ सुई लगाउने कुरामा चाहिँ शान्त वातावरणमा सहज रूपमा चाहिँ लगाइयो।
शनिबार खोप लगाउन खोप केन्द्रमा मानिसहरूको ठूलो भिड लागेको थियो। खोप लगाउन हुँदैन भन्नेहरूमा पनि पछिल्लो समय खोप लगाएकामा सुरक्षित हुन सकिन्छ भन्ने भावनाको विकास भएको छ। एक डोज मात्र लगाए पुग्ने भएकाले पनि जोन्सन एन्ड जोन्सनको खोप लगाउन मानिसहरूको खोप केन्द्रमा लाइन नै लागेको थियो। शनिबार खोप लगाउन रूपन्देहीका विभिन्न खोप केन्द्रहरूमा लक्षित उमेर समूहका मानिसहरूको भिड थियो। जिल्ला स्वास्थ्य कार्यालय रूपन्देहीले शनिबार 50 देखि 54 वर्ष उमेर समूहमा सो उमेरभन्दा माथिको उमेर समूहका वृद्ध वृद्धाहरूले समेत खोप लगाएका छन्। खोप लगाउन पाएपछि उनीहरूमा सुरक्षित भएको भन्दै फरक अनुभूति भएको देखिएको थियो।
खोप नलाउँदासम्म धुकचुकी डर थियो है। अब खोप आयो, लाइयो, अब खुसी छौँ। अनि अरूलाई पनि पाइयोस् खोपहरू, अनि सबैले लाउन पाएपछि झन् खुसी हुन्छौँ। त्यही पर्यो, मास्क लाउन पर्यो, दूरी कायम गर्न पर्यो, अनि सुई लायौँ भनेर ढुक्क भएर जताततै यस्तो गर्न भएन। पहिला जसो गरिन्थ्यो उसै गरी हिँडडुल गर्न पर्यो।
शनिबार शिक्षक, विदेश जाने युवाहरू, अपाङ्ग तथा लक्षित वर्ग समूहका मानिसहरूको भिड नै लागेको थियो। जिल्ला स्वास्थ्य कार्यालय रूपन्देहीका अनुसार रूपन्देहीमा खोप लगाउन योग्य उमेर समूहको संख्या करिब 4,75,000 रहेको छ भने अहिलेसम्म 1 लाख जतिले मात्र खोप लगाएका छन्। कोभिसिल्डको पहिलो खोप लगाएकाहरूले दोस्रो खोप लगाउन नपाउँदा उनीहरू भने निराश बनेका छन्। सशस्त्र प्रहरीले भारी परिमाणमा अवैध औषधि पक्राउ गरेको छ। कपिलवस्तुको नेपाल भारत सीमा क्षेत्रमा रहेको बीओपी मर्यादापुरले भारी मात्रामा अवैध औषधि पक्राउ गरेको हो। बीओपी मर्यादपुरबाट खटेको सशस्त्र प्रहरीको टोलीले यशोधरा गाउँपालिका 7 को सेमरी स्थित खेतबाट बोरामा करिब 2,60,000 बराबरको भन्सार छलेर ल्याउँदै गरेको अवैध औषधि तथा अन्य सामान बरामद गरी नियन्त्रणमा लिएको छ। सशस्त्र प्रहरी बीओपी मर्यादपुरका इन्चार्ज एवं सशस्त्र प्रहरी निरीक्षक शङ्कर सिंहको कमान्डमा गएको 7 जनाको मोबाइल टोलीले भारतबाट अवैध रूपमा ल्याउँदै गरेको अवस्थामा पक्राउ गरिएको हो। प्रहरी निरीक्षक सिंहका अनुसार प्रहरी टोलीले देख्ने बित्तिकै भन्सार छली गरी ल्याउँदै गरेको औषधि छाडेर व्यक्ति भागेका थिए। बरामद गरिएको औषधिहरू कारबाहीको लागि सुठौली भन्सार कार्यालय पठाइएको उहाँले बताउनुभयो। कोरोना कालमा निषेधाज्ञाको मौका छोपी त्यहाँको विभिन्न नाकाबाट तस्करी भइरहेको खबर थाहा पाएपछि बीओपी मर्यादापुरले अवैध रूपमा भन्सार छली ओसार पोसार नियन्त्रणका लागि थप कडाई गरेसँगै पछिल्लो समयमा सीमा क्षेत्रका विभिन्न सामानहरू बरामद हुने क्रम बढेको छ। रोटरी क्लब अफ बुटवल साउथले कोरोना महामारीको समयमा अग्रपंक्तिमा रहेर कोरोना संक्रमितको बिरामीलाई सहयोग गर्नेहरूलाई कोभिड हिरोको रूपमा सम्मान गरेको छ। कोरोना महामारीको समयमा अस्पतालहरूमा उपचाररत बिरामीहरूलाई खाना खुवाउने, रगत आवश्यक परेका बिरामीलाई यसको रगतको आपूर्तिमा भूमिका खेल्ने, संक्रमित बिरामीलाई परामर्श तथा उपचारमा सहयोग गर्ने तथा अभियानमा सहयोग गर्ने 10 जना र 3वटा संस्थालाई कोभिड हिरोको रूपमा सम्मान गरेको हो। शुक्रबार साँझ आयोजना गरिएको क्लबको 21औं पदस्थापन कार्यक्रममा कोरोना महामारीको समयमा अग्रपंक्तिमा रहेर त्यसरी समाजको सेवा गरेका अमृत कुमार थापा, मार्टिन, दिपेश कडेल, सन्दीप कसौदन, पवित्र राणा, विशाल श्रेष्ठ, विपिन कुँवर, हरि छेत्री, मङ्गल भण्डारी, कृष्ण चौहान छेत्री, डाक्टर सन्तोष पोखरेल र संस्थागत रूपमा बुटवल सेरोफेरो हङकङ जनजागृति युवा क्लब तिलोत्तमा र लेट नेपाल ब्रेथ युकेलाई सम्मान गरिएको हो। समाचारको सिलसिला अझै जारी छ, पालो विश्रामकै। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सैनामैना 10 स्थित युगल बचत तथा ऋण सहकारी संस्थाले रगत अभावकै कारण कसैको ज्यान नजाओस् भन्ने उद्देश्यसहित शनिबार रक्तदान कार्यक्रम सम्पन्न गरेको छ। सहकारीको नियमित कार्यक्रम अनुसार संस्थाकै परिसरमा आयोजना गरिएको रक्तदान कार्यक्रमलाई सम्बोधन गर्दै लुम्बिनी प्रदेश सभाका सत्ता पक्षका प्रमुख सचेतक भूमेश्वर ढकालले रक्तदान आफैमा पुण्यको काम भएको बताउनुभयो। उहाँले विभिन्न कारणले रगत अभाव भई ज्यानै जान सक्ने संवेदनशील अवस्थामा रक्तदान जस्ता कार्यक्रमले कसैको ज्यान बच्न सक्ने भन्दै सराहनीय कार्यको प्रशंसा गर्नुभयो।
कार्यक्रमका प्रमुख अतिथि समेत रहनुभएका ढकालले सामाजिक उत्तरदायित्व स्वरूप संस्थाले आयोजना गरेको रक्तदान कार्यक्रम यसरी नै निरन्तर रूपमा सञ्चालन गर्नका लागि आग्रह समेत गर्नुभयो। सो अवसरमा बोल्दै नेपाल रेडक्रस सोसाइटी लुम्बिनी प्रदेशका मन्त्री लालप्रसाद पङ्गेनीले रूपन्देहीमा रगत अभाव हुन नदिनका लागि निरन्तर यस्ता कार्यक्रम आयोजना भइरहेको बताउनुभयो। उहाँले पछिल्लो समयमा अस्पतालमा बिरामीहरूका लागि रगतको पहुँच सहज रूपमा पुर्याउन नियमित रक्तदान कार्यक्रमहरू हुनु आवश्यक भएको उल्लेख गर्नुभयो। संस्थाका अध्यक्ष गोविन्द पोखरेलले सहकारीको सिद्धान्त अनुसार सामाजिक उत्तरदायित्व वहन गर्दै नियमित रूपमा रक्तदान कार्यक्रम आयोजना गर्दै आइरहेको बताउनुभयो। सो कार्यक्रम संस्थाका अध्यक्ष गोविन्द पोखरेलको अध्यक्षता, लुम्बिनी प्रदेशका सांसद भूमेश्वर ढकालको प्रमुख आतिथ्यता तथा नेपाल रेडक्रस सोसाइटी लुम्बिनी प्रदेशका मन्त्री लालप्रसाद पङ्गेनीको आतिथ्यतामा भएको हो। रक्तदान कार्यक्रम मार्फत 50 युनिट रगत सङ्कलन गरिएको छ। नियमित रक्तदाता सङ्घ सैनामैनाका अध्यक्ष शङ्कर गेवालीको स्वागतमा भएको कार्यक्रमको सञ्चालन भने संस्थाका सचिव पवन पोखरेलले गर्नुभएको थियो। साझा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले विपदका बेला सबैभन्दा पहिले छिमेकीहरू जुट्ने भएकाले सम्बन्ध असल हुनुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री मोदीले शनिबार ट्विट गरेर भुटान, नेपाल, मालदिप्स, मोरिसस छिमेकी मात्र नभई सोच र सामाजिक चालचलन समेत मिल्ने भएकाले सम्बन्ध र व्यवहार असल हुनुपर्ने बताउनु भएको हो। उहाँले लेख्नु भएको छ, भुटान होस्, नेपाल होस्, मालदिप्स होस्, मोरिसस होस्, हामी केवल छिमेकी मात्रै होइनौँ, बरु हाम्रो सोच र सामाजिक चालचलन पनि धेरै समानता छ। हामी सबै सुख दुःखका साथी हौँ। जब कुनै आपत आउँछ, विपत्ति आउँछ, तब सबैभन्दा पहिले हामीले एक अर्कालाई सहयोग गर्छौँ। शुक्रबार महाकाली नदी तर्दै गर्दा भारतीय सीमा सुरक्षा बल एसएसबीले तुइन काटेपछि एक नेपाली युवा बेपत्ता हुनुभएको छ। यसको चौतर्फी विरोध भइरहेका बेला भारतीय प्रधानमन्त्री मोदीले छिमेकीको कुरा गर्दै लेखिएको कुरालाई धेरैले विरोध कम गराउन भएको प्रयासका रूपमा चर्चा गरेका छन्। साझा समाचारमा अब पालो खेल समाचारको। अखिल नेपाल फुटबल सङ्घ एन्फाले सङ्घका वरिष्ठ उपाध्यक्ष पंकज विक्रम नेङमाङ तथा पुरुष टोलीका मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीको विवादको छानबिन गरिदिन युवा तथा खेलकुद मन्त्रालयलाई आग्रह गरेको छ। शुक्रबार बसेको एन्फाको कार्यसमितिको आकस्मिक बैठकले यस्तो निर्णय गरेको हो। केही दिनअघि पुरुष फुटबल टोलीका मुख्य प्रशिक्षक अल्मुतायरीले सामाजिक सञ्जाल फेसबुक मार्फत एन्फाका वरिष्ठ उपाध्यक्ष नेङवाङका कारण आफूले राजीनामा दिन लागेको बताउनु भएको थियो। लगत्तै नेम्वाङले अल्मुतायरीको आरोप खण्डन गर्दै छानबिनको माग गर्नुभएको थियो। त्यसपछि दुवैले छानबिन गर्न एन्फामा निवेदन दिएका थिए। यस्तै बैठकले अक्टोबर पहिलो साता हुने साफ च्याम्पियनसिप नेपालमा आयोजना गर्न आवश्यक पर्ने कुल 10 करोड रुपियाँ बराबरको विस्तृत प्रस्तावसहित साफमा अनुरोध गर्ने निर्णय पनि गरेको छ। यिनै समाचारसँगै हामी साझा समाचारको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा मुख्य मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। सबै नेपालीलाई खोप दिने बाचा सम्झिन प्रधानमन्त्री देउवालाई माधव नेपालको सुझाव। एमाले पार्टीलाई निरंकुश र व्यक्तिवादी प्रवृत्तिबाट जोगाउन युथफोर्ससँग आग्रह। लुम्बिनी प्रदेशका कांग्रेससहितका विपक्षी गठबन्धनद्वारा प्रदेश प्रमुखको स्वागत। मुख्यमन्त्री पोखरेल अल्पमतमा परेको भन्दै प्रदेश प्रमुखलाई ध्यानाकर्षण पत्र। र आफ्नै सङ्घका वरिष्ठ उपाध्यक्ष र मुख्य प्रशिक्षक बीचको विवाद छानबिन गरिदिन अखिल नेपाल फुटबल सङ्घ एन्फाको मन्त्रालयलाई ध्यानाकर्षण। हवस् त, अहिलेका लागि साझा समाचार सकियो। अब हाम्रो भेट अर्को समाचार बुलेटिनमा हुनेछ। विकास र शान्तिका लागि तपाईँ हाम्रो एउटै भिजन साझा टेलिभिजन हेर्दै गर्नुहोस्। कोरोनाको जोखिम उच्च रहेकाले सबै स्वास्थ्य मापदण्ड अपनाई सतर्क बनौँ। नमस्कार।